So hello and good morning friends, नमस्ते एभ्रिवान। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। आज पनि लगभग 10 बजे मेरो स्टार्ट छ भ्लग, मेरो ड्युटी जे भने पनि अहिलेसम्म त रिक्वेस्ट आएको छैन। अब हेरौँ, यसो चोकतिर गएर बसौँ, रिक्वेस्ट आए आउँछ, नआए आउँदैन। चोकतिर चाहिँ गइदिउँ अनि इन्ड्राइभ हेरेर बस्नु पर्ला। र हिजोको भिडियोमा तपाईँहरूको हल्का भिडियो चाहिँ क्र्याक भएछ, बिचबिचको दुई चारवटा भिडियोहरू चाहिँ क्र्याक भएछ र सबै भिडियोहरू देखाउन पाएन, त्यसको लागि एक्सट्रिमली सरी। एन्ड आज क्रिसमस पनि हो, आज सरकारी बिदा छ, त्यही भएर पनि होला सायद बिहान बिहान नलागेको। हेरौँ आज कति कमाइ हुन्छ आज क्रिसमस डेको दिनमा। तपाईँहरूलाई राइड लागेपछि म भिडियो देखाउँछु है त। सो गाइज, एउटा राइड लागेको छ 207 रुपियाँको पाटन हस्पिटलसम्मको, मनमोहन हस्पिटलदेखि। 12 मिनटपछि चाहिँ राइड लाग्यो बल्ल बल्ल। नेट पनि चलेन एनसेलको, के भएको भने यस्तो नेट। म चाहिँ जाँदैछु प्यासेन्जरलाई पिकअप गर्न। हजुरको 177 भयो म्याम। सो गाइज, यो पनि कम्प्लिट भइसक्यो 177को राइड। सो गाइज, एउटा राइड लागिसकेको छ, सर्ट राइड हो 75को।
Head southeast
म चाहिँ जाँदैछु लिनलाई,
Yala Sadak toward Karlama. Head northeast on Karunamaya Marg toward Ibaha. Your destination is on the left.
यही हो। सो गाइज, यो पनि राइड कम्प्लिट भइसक्यो 75को, 65लाई 75 बनाइदिएको थिएँ, यो राइड पनि कम्प्लिट भइसक्यो। सो गाइज, 1 घन्टा जति हुन लागिसक्यो यार, एउटा पनि टिप लागेको छैन, के हो। बसे बसै छु, अब निस्किन्छु यार, झ्याउ लागिसक्यो। सो फाइनली एउटा इनड्राइभमा राइड लागेको छ धेरै समयपछि।
West on Marg Paskim toward
so friends, सामानको लागि मात्र रहेछ। सो फ्रेन्ड्स, सामान लिएर जाँदैछु म,
Fastest route described.
धेरै टाइमपछि लाग्यो, त्यही पनि हाई रेटमा हानेको, धन्न उठाइहाल्यो। 70को राइड थियो, 81मा हानिदिएको, जस ठिकै छ। लो रेटमा त हिँड्न मनै लाग्दैन, अनि त्यही भएर राइडै लाग्दैन क्या मेरो फेरि। यस्तै हो साथीहरू, लो रेटमा हिँड्यो भने त हुन्छ, फेरि दिनमा त लगभग 2500 3000 रुपियाँ त कहीँ जान्न, झ्याम झ्याम उ गऱ्यो भने। तर धेरै तेल खर्च हुन्छ क्या त्यसमा फेरि। म थोरै तेल खर्च गर्ने, थोरै कमाउने, तर जेन्युन रेट कमाउने हो के, होइन त साथीहरू? तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ, भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। म यस्तै यस्तै कन्टेन्टहरू लिएर आउनेछु, पठाऊ इनड्राइभ जुमजुमको बारेमा। सो फ्रेन्ड्स, चाहिँ लोकेसनमा आइसकेको छु, Silver City apartment. So friends, सामान डेलिभर भइसकेको छ र राइड पनि कम्प्लिट भइसकेको छ। धेरै समयपछि एउटा राइड लागेको थियो, अब कति समय कुर्नुपर्ने। आज क्रिसमस डे रे, किन हो आज त? आज क्रिसमस डेको दिन पनि चहल पहल छैन, राइडहरू छैन। हाम्रो दसैँ तिहारमा त खतरा हुन्थ्यो त यार राइड, के हो अहिले त क्रिसमसमा त छैन त केही पनि।
सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ ताम्राकार कम्प्लेक्सको लागि 80 रुपिसको पठाउमा। म चाहिँ जाँदैछु, एउटै हो जताबाट गए पनि। यता सिंहदरबारमा फेरि ट्राफिक लाइट छ होइन, यतैबाट जाउँ न,
Head southwestward, then turn left Cocoa Marg.
यतै रोकिदिउँ। Okay, 36। ल हुन्छ, हस्, thank you. So friends, एउटा राइड बुक भइसकेको छ नयाँ बानेश्वर चोकसम्मको। बानेश्वर चोक। फोन चाहिँ हजुरले गर्नुभएको हो? कहाँ ल्याएर राखेको गाडी पनि यतै हो।
अलिकति तल जाउँ त।
सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। 100 रुपियाँ दिएर जानुभयो, 72 रहेछ। सो गाइज, एउटा जुमजुममा राइड लागिसकेको छ मेरो 197को। म चाहिँ फोन गर्दैछु है। सो गाइज, कोटेश्वरदेखि महाराजगञ्ज टिचिङको बुकिङ भइसकेको छ जुमजुममा र म लिन गइरहेको छु।
Head south on Sugar Marg toward Mahadev Sthan Marg, then turn left onto Mahadev Sthan Marg.
So friends, teaching hospital आइसकियो। तपाईँको कति आएछ त?
131 होइन?
खै नपर्छ, 132। हस्, thank you. So friends, यसको पनि राइड कम्प्लिट भइसक्यो। हजुर। सो फ्रेन्ड्स, एउटा अफलाइन राइड कम्प्लिट भइसकेको छ 150को। ठुलो भर्याङ भनेर आएको, स्वयम्भू भगवान पाउ चाहिँ छोडिदिएँ मैले उहाँलाई। टिचिङदेखि यहाँसम्म 150 रुपिज। सो गाइज, एउटा पठाउमा बुकिङ आइसक्यो।
Station is on the left.
उहाँले चाहिँ स्वयम्भू ब्यान्क्वेटमा बोलाउनु भएको थियो, यहाँनिर रहेछ। सो गाइज, 215को राइडमा 100 रुपियाँ मात्र आएको छ। यस्तो छ यार, डिस्काउन्ट लास्ट डिस्काउन्ट दिएछ यार पठाउले, ठिकै छ। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। 216को टिपमा जम्मा 100 रुपियाँ मात्र आएको छ, पुरै डिस्काउन्ट रहेछ। सो गाइज, एउटा राइड आएको छ 185को पाटनको है।
In 600 meters, turn left onto
हजुर हुन्छ,
अहिले नम्बर हो, अहिलेको नम्बर हो।
हजुर नम्बर हान्ने, अँ हुन्छ, त्यही हो। सो फ्रेन्ड्स, यो पनि भारी डिस्काउन्ट छ आज। के हो यस्तो, सबै डिस्काउन्टै डिस्काउन्ट छ यार। 65 देखाउँछ यार, 75। अझ पठाउ चलाएर फाइदा जस्तो लागेन मलाई। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो।
झन् मैले कति पैसा तिरेको पठाउलाई, आजै झन् पुरै डिस्काउन्टै डिस्काउन्ट रहेछ भने। आज 500 रुपियाँ तिरेको, 500 पनि पुरै फेरि त्यहाँ थपेला जस्तो भयो। अब एउटा राइड पनि अब डिस्काउन्ट पऱ्यो भने म आज पठाउ चलाउँदैन। सो गाइज, एउटा फेरि जुमजुममा लागिसकेको छ। यससँग मेरो दुई टिप हुन्छ। दुई टिप भएपछि मेरो 100 रुपियाँ बोनस पाक्छ र म चाहिँ जाँदैछु लिनलाई। जुमजुम अफिसमा हुनुहुन्छ अरे उहाँ चाहिँ।
Road, Chowk Road,
so friends, जुमजुम अफिसमा आएको छु म। सायद जुमजुमकै स्टाफ हुनुहुन्छ उहाँ चाहिँ। हजुर,
हाम्रो त्यो के हुन्छ कि हामीले घरको लोकेसनै पत्ता नलगाउने त्यहाँ
70 भएछ। हजुर,
त्यही भएर म त यहीँसम्म आएको
ए हजुरको त डिस्काउन्ट छैन त, धेरै युज गर्नुभयो क्या हो?
खोइ त्यहाँबाट कसरी भयो।
हजुर, हस्, thank you ma'am. र 1.7 किलोमिटरको 70 रुपियाँ देखाएको छ साथीहरू। अनि जुमजुममा फाइदा छ कि छैन त? Okay, complete. So guys, यो राइड पनि कम्प्लिट भइसक्यो। अब चाहिँ जुमजुम बन्द गर्नुपर्छ होला जस्तो लागिरह। जुमजुम पठाउ इनड्राइभ। अब नास्ता खानतिर जानुपर्छ। सो फ्रेन्ड्स, नास्ता भइसक्यो भर्खरै र मेरो एउटा राइड पनि लागिसक्यो इनड्राइभमा कतार भिसा सेन्टरको। अहिले चाहिँ म युएन पार्कमा छु। म चाहिँ अब पिक गर्न जाँदैछु। सो फ्रेन्ड्स, म आइसकेको छु पिकअप लोकेसनमा। भयो बस्नुभयो नि होइन? सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो। 156को शङ्खमूलदेखि Qatar visa centre, Qatar visa centre.
Southeast.
So guys, एउटा पठाउमा राइड लागिसकेको छ। म चाहिँ जाँदैछु पिक गर्नको लागि। जानु जानु जानु।
जाम बोल्नु न बोल्नु पाएँ कि दबाई लाने अरे दिन्छ त्यो पोका तरकारीको पोका 60 होला है।
हस् हजुर, 57। सो गाइज, 57को राइड थियो, उहाँले 70 दिएर जानुभयो। सो फ्रेन्ड्स, एउटा पठाउमा राइड बुक भइसकेको छ र म लिन जाँदैछु। भाटभटेनीर हुनुहुन्छ उहाँ।
Head southwest toward Kathmandu Ring Road, NH39, then turn right.
यही हो। ओके,
क्युआर गरिदिन्छु ल।
हस् हुन्छ। सो गाइज, यो राइड पनि कम्प्लिट भइसक्यो। 116को बल्ल 7 राइड मात्र कम्प्लिट भयो पठाउमा। इनड्राइभमा दुईवटा तिनवटा भएछ। सो फ्रेन्ड्स, एउटा राइड लागिसकेको छ पठाउमा र म लिन जाँदैछु उहाँलाई।
सो गाइज, सामान डेलिभरी मात्र रहेछ, म चाहिँ जाँदैछु सामान लिएर। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो। 170को राइड कम्प्लिट भयो एयरपोर्टसम्मको। हेरौँ अब अरू रिक्वेस्ट आउँछ कि आउँदैन। सो फाइनली गाइज, एउटा एयरपोर्टदेखि राइड बुक भइसकेको छ र म लिन जान गइरहेको छु। गोदावरीतिरको रहेछ राइड चाहिँ 282को। सो फ्रेन्ड्स, एयरपोर्ट आइसकेको छु म रिसिभ गर्नको लागि। बस्नुहोस् हजुर। टौखेल।
Has arrived. Prashant हो तपाईँ?
हजुर हजुर,
This route avoids a road closure. Exit the roundabout. In 200 meters, turn.
283, त्यही हो 283।
कति देखा? के सेवामा हाल्दैन?
ई सेवा हो सर। हस्। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो। गोदावरी आएको छु। अब कति राइड लाग्छ लाग्दैन थाहा छैन यहाँदेखि। अब जानुपर्छ इनड्राइभ खोलेर। सो फ्रेन्ड्स, एउटा 78 रुपिसको राइड लागेको छ, तर यो कुन ठाउँमा थाहा छैन जानुपर्ने चाहिँ, तर पिकअप लोकेसन चाहिँ यहीँ नजिकै छ उहाँको।
Head southwest.
यहाँनिर दिनुपर्ने लोकेसन तलपट्टि दिनु के
ए
भयो?
तपाईँको हेरौँ है कति, 89 भयो सर। 1 2 3 4, लाउनुहोस्। हस्, thank you. So friends, यो राइड पनि कम्प्लिट भइसक्यो। म चाहिँ धेरै टाढा पठाइदियो पठाउले मलाई, लास्टै टाढा, गोदावरीबाट पनि यता कहाँ हो यो गाउँतिर। अब चाहिँ खाली खाली फर्किँदैछु। ल त गाइस, अर्को टिप लागेपछि चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर हाल्छु है। सो फ्रेन्ड्स, गोदावरीदेखि सातो बाटो आइसकेँ, तर अहिलेसम्म पनि एउटा टिप पनि लागेको छैन। लगभग 8 किलोमिटर समथिङ म खाली खाली आएँ यहाँसम्म। अब अर्को ट्रिप लागेपछि म तपाईँहरूलाई देखाउँछु है साथीहरू। सो फ्रेन्ड्स, एउटालाई रिक्वेस्ट गरेको छु, हेरौँ एक्सेप्ट हुन्छ कि नै। हाई प्राइजै रहेछ, प्राइस त हाई छ, जान्छ कि जाँदैन। सो गाइज, फाइनली त्यो टिप पनि लागिसकेको छ र म लोकेसनमा लिन गइरहेको छु।
Take the next right.
So guys, अहिले कालो पुल जाँदैछु म।
Left onto
कहाँनिर हो हजुरको?
अलिकति
यहीँ हो। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ 160 रुपियाँको।
लगनखेलदेखि कालोपुलसम्मको। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसकेको छ इन ड्राइभमा। हस्,
गुरु
हजुर
आएर हेर्नु।
हजुर आयो, हस् thank you. So guys, एउटा राइड कम्प्लिट भइसक्यो 673को। अब चाहिँ रुमतिर जानुपर्ने हुन्छ। अब चाहिँ रुमतिर जानुपर्ने हुन्छ। सो फ्रेन्ड्स, धेरै लामो समयपछि एउटा रुमतिरको राइड लागिसकेको छ 170को बानेश्वरदेखि। म चाहिँ जाँदैछु। ओहो, आइप्लेक्समा त यस्तो पो भइरहेको रहेछ त।
In 300 meters, arrive at your destination.
ल ठिकै छ, अब रुमतिर जाने हो। ओके भयो है।
Head west on Madan Bhandari Path, Madan Bhandari Road toward Dhobi Marg.
So friends, मेरो लास्ट राइड 170को थियो र उहाँले 200 दिएर जानुभयो। सो फ्रेन्ड्स, मेरो आजको राइड सकिसकेको छ र म रुमतिर जाँदैछु। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज मैले धेरै पैसा कमाउन पाएन, त्यही भएर देखाउनु पनि लाज लाग्यो क्या है साथीहरू। त्यही भएर मैले आज इन्कमको त्यो जुन हुन्छ नि पैसा, त्यो चाहिँ देखाएन। सो नेक्स्ट टाइम अलि राम्रो भयो भने म तपाईँलाई देखाउँछु। आजको अनएक्सपेक्टेड भयो, आज क्रिसमस पनि थियो, तर आज क्रिसमस भएर पनि होला अब खासै राइड पनि लागेन क्या आज, दिनभरि यत्तिकै घुम्न मात्र भयो। ल यति भन्दै म बिदा माग्न चाहन्छु तपाईँहरूसँग। भोलि फेरि भेटौँला नयाँ भिडियोमा। And till then, peace out.